NH 10लाई चाहिँ बङ्गालको जुन होइन, त्यसमा छ होइन, त्यो मेन्टेनेन्स उहाँले राम्ररी गर्नु सकेको छैन भन्दाखेरि कहीँ न कहीँ बङ्गाल सरकारसँग पनि त्यो भयो जस्तो होइन। बङ्गाल सरकारलाई तपाईँले सिधा भन्नुभयो कि उनीहरूले मेन्टेनेन्स गर्नु सकेको छैन, त्यसकोबाट चाहिँ बरु निकालेर चाहिँ बरु यसलाई कमिटीलाई चाहिँ सुम्पिदिनु भन्दाखेरि चाहिँ।
यो चाहिँ एसकेएम सरकारले एकैचोटि भनेको कुरा होइन। 2019देखि 2024सम्मको जुन हाम्रो सरकार थियो, त्यो समयमा हाम्रो रोड्स मिनिस्टर साहब त्यति बेलाको सामडुप लेप्चा, अनि हाम्रो रोड्सको त्यति बेला एडभाइजर पनि हुनुहुन्थ्यो हाम्रो जिटी ढुङ्गेल सर, अहिले जो हेल्थ एन्ड फ्यामिली वेलफेयरको मन्त्री बन्नुभएको छ। उहाँहरूलाई हामीले बङ्गाल सिएम उहाँकोसम्म पठाएर पनि हामीले रिक्वेस्ट गरेको। हामीलाई कुनै आपत्ति छैन, त्यो रोड चाहे जसकोमा होस्, तर हामीलाई आपत्ति यति मात्रै हो कि हाम्रो लाइफ लाइन चाहिँ वेल मेन्टेन्ड हुनुपर्छ। किनभने सिक्किममा हाम्रो लगभग त्यहाँको पपुलेसन मात्रै अब 2000 पहिलाको 6,000 या 6 लाख 10,000 लगभगको आँकडा छ पहिलाको पपुलेसन, अब त 8-10 लाख पुग्यो। त्यति त त्यहाँको पपुलेसन मात्रै भयो। टुरिस्टको मुभमेन्ट यति बेसी हुन्छ र हाम्रो मेन सोर्स अफ रेभेन्यू पनि टुरिज्म नै हो। अब रोड भत्किँदाखेरि सबैभन्दा दुःख लाग्दो चाहिँ के हुन्छ भन्दाखेरि बेसिक कुराहरूमा इन्फ्लेसन हुन्छ। जस्तै आज टमाटर खानु नसक्ने सिचुएसन छ सिक्किममा, आज प्याज किन्न नसक्ने सिचुएसन छ सिक्किममा, आज हार्डवेयर त कुरै छोडिदिनुहोस्, कसैले घर बनाउँदैछ भने अब मिस्त्रीहरू पठाउँदा भयो, किनकि सामानै आउँदैन। सामान नआएपछि अब कन्ट्र्याक्चुअल वर्कमा जस्तै गभर्मेन्टले बनाउँदै गरेको कुनै पनि इन्फ्रास्ट्रक्चरमा पनि अब सामान नआएपछि त्यो पनि डिले हुने भयो। डिले भएपछि त्यसको कस्ट ज्यादा बढेर जान्छ। र यो सबै बुनियादी कुराहरू चाहिँ हामीले भोगेको छौँ, हामी सिक्किमले भोगेका छौँ। र सिक्किमले यो सबै भोगेको एउटा मेन रिजन चाहिँ के हो भन्दाखेरि NH 10 राम्रोसँग मेन्टेन नभएर हो। हामीलाई बङ्गाल सरकारसँग केही लिनु दिनु छैन, उहाँहरूलाई नराम्रो भनेको पनि होइन, तर हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ कि यो रोड राम्रोसँग मेन्टेन गरिदिया जाओस्, यसमा एकदमै इफेक्टिभली गरिदिया जाओस् भनेर हामीले गभर्मेन्टको तर्फबाट दुईवटा स्टेट गभर्मेन्टको बिचमा हामीले कुराकानी पनि गरेको हो। अब सेन्ट्रल एजेन्सीमा किन लानु भनेर हामी भन्दैछौँ भन्दाखेरि यो मुख्यमन्त्री महोदयले हाम्रो प्रधानमन्त्री महोदयलाई पनि यो निवेदन चढाउनु भएको छ। त्यो दिन म पनि थिएँ, हामी सिएम साहब, म, हाम्रो राज्यसभा एमपी हाम्रो डिटी लेप्चा सर हुनुहुन्छ, हामी सँगै गएर हामीले यो त्यति बेला पनि हामीले भनेका छौँ। यो चाहिँ किन भन्दाखेरि यदि सेन्ट्रल एजेन्सीकोमा यो रोड छ भनेदेखि बङ्गालले पनि यो रोड मेन्टेनेन्सको निम्ति सेन्ट्रल एजेन्सीसँग बात गर्नु सजिलो हुन्छ र हामीले पनि त्यो रोडको मेन्टेनेन्सको निम्ति सेन्ट्रल एजेन्सीसँग बात गर्नु सजिलो हुन्छ। इन्टर स्टेटको रिलेसन पनि राम्रो मेन्टेन भएर बस्छ। त्यसो गर्दाखेरि बङ्गाल सरकारसँग पनि हाम्रो जुन राम्रो रिलेसन छ त्यो कन्टिन्यू बस्छ। एउटा रोडको कारणले गर्दा दुईवटा स्टेट किन नराम्रो हुने, होइन? त्यो रोड सेन्टरकोमा छ भने त किन यो चाहिँ फेरि सिक्किमको बुनियादी कुराको त अघि मैले कुरा गरेँ नि, इन्फ्लेसनको मात्रै कुरा होइन नि त। अब गम्भीरतापूर्वक हेर्ने हो भने त यो त नेसनल सेक्युरिटीको पनि कुरा छ।
नेसनल सेक्युरिटी।
आज दोकलाम जाने बाटो त्यही हो, नथुला जाने बाटो त्यही हो, नर्थ सिक्किम जाने बाटो त्यही हो। अब त्यो बाटो नै चाहिँ आज बन्द छ हेर्नुहोस् भने यो बेला इमर्जेन्सी केही पऱ्यो भने चाहिँ के गर्ने? फर्स्ट कुरा त हेलिकप्टर युज गरौँ भन्दाखेरि मौसम सिक्किममा 6 महिना तपाईँको मनसुनै हुन्छ है। एरोप्लेनमा लगेर पाक्योङ जाउँ भन्दाखेरि ल्यान्डै गर्नु सक्ने सिचुएसन छैन त्यही मौसमले गर्दाखेरि। ट्रेन अझै पुगेकै छैन। भनेपछि हाम्रो लाइफ लाइन, हाम्रो नेसनल सेक्युरिटीको लागि रहेको रोड पनि यही मात्रै हो। त्यसले गर्दा हामीले एकदमै यसलाई गम्भीरतापूर्वक सोचेर नै भनेको कि यो सेन्ट्रल एजेन्सीले लिनुपर्छ। अन्त सेन्ट्रल एजेन्सीले लियो भने हामीलाई त्यो कुराकानी राख्नु पनि सजिलो, अनि डाइरेक्ट कुरा गर्नु पनि सजिलो हुन्छ।
अनि सेन्ट्रल एजेन्सीले लियो भने चाहिँ कतिसम्म चाहिँ तपाईँ त्यसम्म ढुक्क बस्न सक्नुहुन्छ कि यो बाटो चाहिँ अब जुन प्रकारको छ भविष्यमा त्यस्तो खाले हुँदैन भनेर? किनकि टिस्टाको है पानीले त कसैले गर्नु सकेको छैन, टिस्टाको पानीले गर्दा नि लगातार भइरहेको हो। कहीँ न कहीँ कालिम्पोङको पनि अगर हेऱ्यो भने होइन, सिक्किमकै हेऱ्यो भने पनि त्यो पनि तपाईँको टुरिज्म कहीँ न कहीँ बङ्गाललाई पनि त्यसको बेनिफिट भइरहेको हुन्छ। अनि बङ्गालको पनि कहीँ न कहीँ लस भइरहेको छ NH 10 अगर त्यो भर्खरको होइन, मेन्टेनेन्स राम्रो भएन भने त।
हो, हो।
भन्दाखेरि त अनि तपाईँलाई कहाँसम्म लाग्छ कि सेन्ट्रल एजेन्सी लियो भने चाहिँ यो समस्या चाहिँ अझै आउँदैन भविष्यमा भनेर?
किनकि हामीले सेन्ट्रल एजेन्सिजहरूले लिएको रोड हाम्रो सिक्किममा छ नि। तपाईँ जानुहोस्, रम्फूदेखि गान्तोकसम्मको बाटो एनएचआइडिसिएलको नाममा छ, रानीपुलसम्म एनएचआइडिसिएल उहाँहरूले यसलाई मेन्टेन गर्नुहुन्छ है। अरू पनि छ, बिआरओहरूले पनि मेन्टेन गरेको रोड पनि छ, ग्रेफहरूले गरेको पनि छ। र उहाँहरूले चाहिँ यो रोडहरूलाई राम्रोसँग मेन्टेन गरेर राख्नु भएको छ। टिस्टाले एफेक्ट पारेको त तल लोवर बेल्टमा मात्रै होइन नि, हाम्रो सिङतामपट्टि पनि त्यसले धेरै फरक पारेको छ। र उहाँहरूले लियो भनेदेखि चाहिँ एउटा विश्वास मलाई के लाग्छ भन्दाखेरि, हामीले भोलिको दिनमा काहीँ बिग्रियो अरे भने एनएचआइडिसिएललाई एप्रोच गर्नु सजिलो हो, किनकि सेन्ट्रल एजेन्सी हो। बिआरओलाई एप्रोच गर्नु सजिलो हो, किनकि सेन्ट्रल एजेन्सी हो। त्यस्तो कम्प्लेक्स प्रोसेसमा गएको बस्नु पर्दैन। अन्त भोलिको दिनमा बङ्गाललाई पनि त्यो चित्त बुझेन भने उहाँहरूलाई पनि एप्रोच गर्नु सजिलो हो, होइन? सेन्ट्रल एजेन्सिज त उहाँहरूको पनि हो नि। हाम्रो जुन क्वाजी फेडरल स्ट्रक्चर छ, त्यसमा सेन्ट्रल गभर्मेन्टको अन्डरमा भएको एजेन्सिजहरू त स्टेट गभर्मेन्टको पनि हो नि त। उहाँहरूले पनि त त्यसलाई एप्रोच गर्नु सक्छ, सेन्ट्रल गभर्मेन्टलाई एप्रोच गर्नु सक्छ। त्यसो गर्दाखेरि चाहिँ विन विन सिचुएसन हुन्छ नि। बङ्गालको लागि पनि विन विन सिचुएसन, त्यो फाइदाकै कुरा हो, सिक्किमको लागि पनि फाइदाकै कुरा हो। यसमा कुनै पनि एकाअर्कामा दोषारोपण गर्ने जग्गा पनि हुँदैन। त्यसो गर्दाखेरि कोही बेला त्यो रोड राम्रो भएन भने बङ्गाल सरकार र सिक्किम सरकार जोइन्टली मिलेर पेटिसन गरौँला सेन्ट्रल गभर्मेन्टलाई, हाम्रो यो स्ट्रेच चाहिँ किन राम्रो भएको छैन भनेर भन्नु सकिन्छ। अब अहिलेको सिचुएसन चाहिँ के छ, हामी उता जानु पर्यो, उहाँहरूलाई भन्नु पर्यो, फेरि यता सेन्ट्रल गभर्मेन्टमा आएर भन्दाखेरि त्यो कम्प्लेन गरेको जस्तो हुन्छ। अब जुन हिजो मैले कुरा राखेँ, त्यो कुरालाई पनि त कम्प्लेन गरेको जस्तै लिनु भएन नि।
हजुर, हजुर।
है, यो चाहिँ विन विन सिचुएसनमा जाउँ न भन्ने कुरा मात्रै हो।
र ममता ब्यानर्जी जस्तो कि है मोदीसँग है एकदम एक चिजको आँकडामा हिँडिरहेको छ भन्दाखेरि जुन प्रकारले होइन।
त्यो राजनैतिक उहाँहरूको डिफरेन्सेस हो, त्यसमा हामीले कमेन्ट गर्नु केही छैन। हामी त नरेन्द्र मोदीज्यूसँग छौँ, हामी एनडिएसँग छौँ, हामी कन्टिन्यू उहाँहरूसँग हुन्छौँ। बङ्गालको तृणमूल कङ्ग्रेस र बिजेपी बिचमा राजनैतिक मतभेद के छ, त्यो उहाँहरूको बिचमा।